पछिल्लो एउटा अवस्था, कमल गाउँपालिकाको अवस्था कस्तो छ, त्यहाँ कोरोना सङ्क्रमणको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी लिनका लागि कमल गाउँपालिकाकी अध्यक्ष मेनुका काफ्लेसँग सम्पर्कमा जोडिएका छौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद।
अहिले कमल गाउँपालिकाको पछिल्लो अवस्था के छ बताइदिनुहोस् न। हिजो मात्रै पनि त्यहाँ सङ्क्रमितहरू थपिराख्नु भएको थियो।
कमल गाउँपालिकामा अब खास गरेर समुदायमा अब सङ्क्रमित कोभिडका सङ्क्रमितहरू भेटिएको छ। अहिलेसम्म 6 जनाको सङ्क्रमित छ। अब आज पनि हिजो र आज 68 जनाको अब परीक्षण गरिएको छ। आज पनि 60 जनाको परीक्षण गरिएको छ। हिजोको रिपोर्ट आउन बाँकी छ। अब सम्भावना हिजोको पनि कोभिडको सङ्क्रमितहरू पोजिटिभ देखिन्छ जस्तो देखिएको छ। त्यसैले कमल गाउँपालिकामा समुदायमा फैलिसकेको अवस्था छ। हामीले कमल गाउँपालिकामा अहिले चाहिँ अब निषेधाज्ञा जारी गरेको छ। यति हुँदाहुँदै पनि अब हाइवेसँग जोडिएको भएकोले अलिअलि मान्छेहरूको चहल पहल चाहिँ छ। अब समुदायमा चाहिँ अलिकति यसलाई चाहिँ फैलिन नदिनको निम्ति हामीले चाहिँ माइकिङहरू गरेका छौँ। बजार अनुगमन गरेर बजारलाई चाहिँ पूर्ण रूपमा बन्द गरिएको छ। ग्यासको पसल, अन्डा र दुधको पसल बिहान 6 बजेदेखि 8 बजेसम्म मात्रै खोल्ने गरेका छौँ। अरू पूर्ण रूपमा बन्द गरिएको छ। अहिले हामी चाहिँ अब यो समुदायमा अझै धेरै भयावह अवस्था नहोस् भनेर यसलाई चाहिँ निषेधाज्ञा जारी गरेको छ।
यो जस्तो पछिल्लो समय तपाईँहरूले गरिराख्नुभएका कामहरू पक्कै पनि कोरोना सङ्क्रमण रोक्नको लागि यसले केही न केही मद्दत अवश्य पुर्याउने नै छ। यद्यपि यो पछिल्लो समय त्यहाँ सङ्क्रमणको एउटा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जानु, सङ्क्रमितहरू देखिँदै जानु कहाँनिर कमजोरी भयो होला र यो सङ्क्रमण अलिकति फैल्यो होला जस्तो लागिरहेको छ अध्यक्षज्यू, केही तपाईँहरूले त्यस समय सम्बन्धी केही समीक्षा गर्नुभएको छ?
अब यो चाहिँ खास गरेर फार्मेसी पसलबाट अब दमकमा हाम्रो सुरुमा दमकमा एकजना बिरामीलाई लग्यो, त्यसपछि उहाँ दमकबाट अब सङ्क्रमित भएर आउनुभयो। उहाँले फेरि फार्मेसीमा देखाउनु भयो। फार्मेसीमा अरू धेरै मान्छेहरू आउने, फार्मेसीमा चाहिँ अब औषधि किन्न यसो सामान्य चेकअप गर्न आउने भएकोले त्यहाँबाट अलिक धेरै मान्छेहरूमा चाहिँ सङ्क्रमण फैलिएको अवस्था छ।
पछिल्लो समय तपाईँहरूले जस्तो यो सङ्क्रमितहरूको पहिचानका लागि के कस्ता एउटा कन्ट्याक्ट ट्रेसिङदेखि लिएर अनि एउटा समुदाय स्तरमा PCR परीक्षणको दायरालाई कसरी के कसरी बढाइराख्नु भएको छ, कसरी गर्दै हुनुहुन्छ?
हामी चाहिँ अब सङ्क्रमितहरूसँग नजिक रहेका आफन्तहरू, परिवारहरू, छरछिमेकीहरूको परीक्षण गरिराखेका छौँ। हिजोसम्म 588 जना पुगिसकेका छन् हामीले अहिलेसम्म क्वारेन्टाइनमा बसेका र समुदायमा फैलिएको। हिजो र आज गर्दा लगभग 150-200 मान्छेहरूको परीक्षण भएको छ। अझै पनि अब आउने एउटाले अर्कोलाई सम्पर्कमा रहेको कारणले त्यो चाहिँ समुदायमै हामी चाहिँ अब कन्ट्याक्ट ट्रेसिङ गरिराखेका छौँ।
यो जस्तो अघि यहाँले भन्नुभयो बजारहरू अहिले हामीले बन्द गरेका छौँ र अत्यावश्यकीय पसलहरूलाई 8 बजेसम्म खोल्न दिएका छौँ भनेर भन्नुभयो। यो 8 बजेसम्म खोल्दै गर्दाखेरि अत्यावश्यक एउटा सामग्रीका पसलहरू खोल्दाखेरि पनि त्यहाँ पनि एउटा चाहिँ त्यहाँबाट पनि कोरोना सङ्क्रमण नफैलियोस् भनेर भिडभाड नहोस् भन्नका लागि कस्तो व्यवस्था गर्न लगाउनु भएको छ, केही गर्नुभएको छ कि खुले?
अनिवार्य रूपमा मास्क प्रयोग गर्ने, जानेले पनि अब सेवाग्राहीहरूले पनि, पसलवालाहरूले पनि अब पानीको व्यवस्था गर्ने, सेनिटाइजरको व्यवस्था गर्ने भनेर भनिएको छ। त्यसमा हामीले अहिले तरकारीहरू पनि पुरै रूपमा बन्द गरिएका छौँ। खास गरेर ग्यास र दुध, अन्डाको पसल। अब अन्डा त हामीसँग त्यति ठुलो पसलहरू छैन, अब अन्डाहरू चाहिँ अब सामान्य राखिएको छ। दुध डेरीहरू दुई तिनवटा डेरीहरू वार्ड नम्बर 3 मा छन्, 5 मा छन् दुई तिनवटा डेरीहरू। यी डेरीहरू निश्चित समयमा खोल्ने, अरू चाहिँ पूर्ण रूपमा बन्द गर्ने भन्ने निर्णय गरेको छ। अब गाउँतिर भन्दा पनि खास गरेर वार्ड नम्बर 3, 5, 6 अहिले अलिक धेरै सङ्क्रमित भएको अवस्था चाहिँ यी वार्डहरूमा छ। र यी वार्डहरूमा आएर मान्छेहरू जो चाहिँ फार्मेसीमा चेकअप गराउने ओर्ने काम गरेर जाने कामहरू चाहिँ भएको हुनाले अहिले अब अरूतिर पनि फैलिन्छ कि भन्ने अवस्था चाहिँ छ। खास गरेर अहिले 3 नम्बर वार्ड र 5 नम्बर वार्ड, 6 नम्बर वार्ड हो हाम्रो चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढिराखेको।
अहिले जस्तो यो तपाईँहरूको एउटा निषेधित क्षेत्र घोषणा गरेको छ भनेर अघि पनि भन्दै हुन्थ्यो, निषेधित क्षेत्र घोषणा गरेको त्यसलाई पालना हुने क्रम कस्तो देख्नुहुन्छ? अहिले कस्तो छ? धेरै ठाउँहरूमा चाहिँ निषेधित क्षेत्र नाम मात्रको निषेधित क्षेत्र भइरहेको छ, मानिसहरूको आवत जावत खुल्लेआम रूपबाट भइरहेको, भिडभाडहरू भइरहेको देखिन्छ। यहाँको गाउँपालिकामा चाहिँ कस्तो छ अवस्था?
अब अहिले म वरिपरि म पनि आफू चाहिँ बाहिर निस्किएको छुइनँ। अब मेरै नजिकै छरछिमेकी वरतिर परतिर सङ्क्रमितहरू भएकोले अब अहिले वरिपरि हेर्दा चाहिँ यहाँ चाहिँ पूर्ण रूपमा पालन गरेको देखिन्छ। अलिक वरपर चाहिँ अब अलिअलि त अब फेरि पनि मान्छेहरूले पालन नगरेको अवस्था छ। तर जब समुदायमा फैलिसकेपछि चाहिँ त्यसलाई अलिक हिजोको भन्दा अलिक डराउने होइन, समुदायमा फैलिने पो रहेछ एक आपसमा भनेर अलिअलि मान्छेहरू डराएर घर बाहिर ननिस्केको अवस्था चाहिँ देखिन्छ। अब हिजोभन्दा अलिक मान्छेहरू चाहिँ पालन गरेको, नियमलाई पालन गरेको अवस्था चाहिँ देखिन्छ।
हस्, हामीलाई समय र जानकारीको दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कमल गाउँपालिका झापाकी अध्यक्ष मेनुका काफ्ले। उहाँसँग हामीले पछिल्लो समय कमल गाउँपालिकामा कोरोना सङ्क्रमणको अवस्था के छ भन्ने विषयमा जानकारी लियौँ।